आउनुभयो सर?
हामी यता परदेखि दिक्तेलदेखि।
के छ, लाइसेन्स दिनु पुग्नु भएको छ?
ल हेर्नु दर्शकबिन, तिन पानीको कमाल यत्रो हुन्छ। गाडीले हान्ने हो कि हैसे उठ्यो
ऐसे ऐसे
उठ्यो उठ्यो।
यो होला।
गाडीले हानिदिने हो कि? ओहो सुधे बिताइहाल्यो नि यार। 26 27 28 29 30।
अबि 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 दाइ
आमा डरायो।
भ्लग छ छ्या। अनि मैले भनेको मान्नु भएन नि फेरि बहिनी आऊ भन्दा आएको छु भन्दा नि तपाईँलाई म।
ल ल ल, सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ए
अनि म आज अरुण दाई भन्दा अग्लो भएको छु।
ठिक छ ठिक छ, त्यो पनि फेरि होइन, उतालाई हेर्नु न,
म पनि एउटा किनिदिएँ के हो क्यामेरा अड्याउने। कतिमा किन्नुभएको तपाईँले?
यो तनाव भयो। तिमीलाई बिस्तारै हिँड भन्छु, जतिखेर पनि ठिक्क हिँड न ठिक्क।
भर्खरै आइपुगेको 5 सेकेन्ड पनि भएको छैन।
अब ल अब तिमी यहाँ आइपुगेर के गर्यौ ल भन त?
केही न केही।
अनि बाटोमा अलिकति स्पिडले गर्दाखेरि जे पनि हुनसक्छ फेरि।
अनि
यो खास बजार चाहिँ अब हामी जस्तो बिहे गरेको मान्छेहरूको लागि चाहिँ होइन। फेरि यो मेला आइसके पछाडि एउटा रमाइलो होस् न, छुट्टै खालको यार।
माथि हुन्छ। ए यता माथि, यहाँ माथि डाँडामा सर। ए हस्। हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने चाहिँ फेरि युट्युब च्यानलमा म ब्याक भइसकेको छु।
सालेले युट्युब च्यानल खोलिहाले फेरि अक्षरबादी।
अब यहाँ उहाँ चाहिँ तरकारी खानुको लागि केरा पकाउँदैछ। ए
केराउला हाँसेको ल ल राख राख ल।
तरकारी पकाउनलाई केरा के
हाम्रो मम्मी चाहिँ उता माइती गएको छिन्। कस्तो सिस्नु तरकारी पकाउन सिस्नु सिस्नु केलाउँदैछ।
भोलि गइहाल्छ बहाना र
ल छिटो गरेर आउनु, म उता राँके बजार हिँड्न आँटेको। राँके
राखे बजार यस्तोमा राखे बजार राख्नु पऱ्यो नि साले।
लाग्छ त्यहाँ यसो राम्रो राम्रो तरुनीहरूले बोलाएको छ, यसो तानेर लिएर आउनु पऱ्यो अर्को एउटा।
तरुनी तरुनी पनि हेर्नु जस्तो छ फेरि अनुहार पनि उस्तै छ सालेहरूको।
हाम्रो त अनुहारै खासै चाहिँदैन हौ, यसो दुई यसो निसिक हाँस्दै पुगिहाल्छ।
ल ल ल राख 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 ल।
ल ल, यो सिस्नु कतिखेर पकाएर खाने हो त?
चुप्ला तिमी चाहिँ भात खाऊ न,
त्यो पस्किदियो नि त।
हालेर आऊ न त।
अब आज दर्शकबिन म चाहिँ उता जानुलाई तयारी हुँदै गरेको, यहाँ पानीले पो डिस्टर्ब गर्ला जस्तो छ।
उता जाउँ उता जाउँ।
रेनकोट पनि छैन यार।
रेनकोट केराको पात
अब राँके बजार कस्तो चाहिँ लाग्दो रहेछ भनेर हेर्नु जानु लागेको। खासमा ऊ त्यो डाँडा पुग्नुपर्छ यार। के को त्यो डाँडा? त्यहाँबाट झरेर पनि कहाँनिर पुग्नु पऱ्यो? त्यहाँबाट यस्तो गएर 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 त्यतातिर आइपुग्नु पऱ्यो। ए ऊ त्यहाँ पो आइपुग्नु पऱ्यो त्यहाँ। ए स्वात्त यहाँबाट पुल लगाइदिनु भए त स्वात्तै पुगिन्थ्यो। आइज केटा भए खानु। ल दर्शकबिन, अहिले भने चाहिँ म कहाँ हिँड्नु लागेको भन्नुहुन्छ होला। म चाहिँ उता राँके बजार जानु लागेको। अनि बिदा मागेर झरिसकेको घरबाट चाहिँ खानासाना खाइवरी बुढिया घरमा छ। म चाहिँ एकछिन राँके बजार राँके बजार भन्छ होइन, राँके राँके बालेर बजार बस्छ कि क्या भनेर चाहिँ यसो अब त राँके बजारसम्मको चाहिँ यात्रा गरिदिउँ भनेर हिँडेको। तर बाटोमा के हुन्छ, उहाँसम्म पुग्नु सकिन्छ सकिँदैन, अब हेर्दै जाऊँ है दर्शकबिन। अब भने चाहिँ म सरासर दिक्तेल निस्किन्छु। अनि दिक्तेल निस्केर सुस्मी बहिनीलाई भेट्छु पहिले होइन। अनि त्यसपछि के हुन्छ दर्शकबिन बाटोमा हेर्दै जानु होला र लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आजको यात्रा हामी सुरु गर्दैछौँ है त दर्शकबिनहरू। ल त दर्शकबिन, अहिले भने चाहिँ म दिक्तेल बजार आइसकेको छु होइन। यहाँ केटाहरू छ कि भनेर केटाहरूको रुम गएको, केटाहरू नै रहन्छ। अनि बहिनीको चाहिँ यहाँ पसल छ के, बहिनीको पसल चाहिँ यहीँ हो। अनि बहिनीको बाइक पनि यही हो।
के गर्दैछिन् त बहिनी? को नमस्ते, भाग्यमानी हुनु।
नमस्ते।
कतिको भयो?
ऊ त भयो नि 15-16 महिना भयो।
15-16 महिनाको।
लुगा उहाँ छ धुने लुगा।
को
के धुने लुगा हिँड्नु आँटेको त म त
को
कता
दाइसँग उता राइडमा।
भन सुस्मिता, तेरो त करम पो भाँच्छु है म।
भोलि पनि छुट्टी त हो।
छुट्टी नानी चाहिँ कसले हेर्छ यहाँ?
को को
मोमो पनि पिठो मुछेको छैन,
मम्मा भन, म को? मैले त नाना पो भन्छ त।
हो र? हो
म को नुङ्सु? मामु भनिदेऊ एकचोटि, मामु भनिदेऊ। आऊ ल जाने आऊ।
जाने हो र?
सेवा गरिदिएको खोइ। ऊ त्यहाँ नौलो मान्छे देखेर हेरेको।
हेरेको हेरेको भयो हो।
उहाँसँग त गएको नि अस्ति नैको त्यो भ्लग पनि।
चिन्दिनँ म त।
ए गफ है। आया
बजार चाहिँ कहाँनिर लाग्ने रहेछ?
थाहा छैन, अब हिँड्नु आँट्नु भएको।
मलाई पनि थाहा छैन, गएको छैन, कस्तो हुँदो रहेछ भनेर।
तँ कहाँ जानु आँटिस् अरे?
मौरे हौ।
नजानु नानी, लुगा थोरै छैन लुगा धुनु।
रु दाइ आइसक्नु कस्तो नजानु।
त्यो तेरो लुगा त्यो कसले धुन्छ? त्यो प्यान्ट कहाँ राखिसको?
मैले
भित्र कस्तो भएको छ लुगा?
त्यहाँ भिडियो बनाइराख्नु भएको छ होला होइन अरुण दाई?
लाग्छ होला।
दाई त्यहाँ भिडियो बनाइराख्नु भएको छ होला, सब आउने भयो मामु।
हजुर के छ अनि? ठिक छ?
आया
ए गुटुरु कुद्ने भइसकेको रहेछ त।
यहाँ बस्नु, यहाँ बस्नु।
छोरी त भएर क्या र नि, छिटै हिँड्ने रहेछ हो। ल ठिक छ दर्शकबिन, अहिले भने चाहिँ म सुस्मी बहिनीहरूकोमा आइपुगेको छु। अनि मैले भनेको थिएँ नि तपाईँहरूलाई एउटा गोप्य राज, उहाँको चाहिँ यत्रो बच्चा पनि छ, ठुलो भइसक्नु भएको छ। अनि खतरा स्ट्रङ लाग्छ कि मलाई बहिनी, होइन? हो कि हो कि यत्रो ठुलो हिँड्ने बनाइसक्नु भएको छ, बेदैमा पार पाइने हो। साउने साउन लागेको यो खोइ म लग्छु ल, यो म लगौँ।
म पनि एउटा किनौँ कि के हो क्यामेरा अड्याउने? कतिमा किन्नुभएको तपाईँले यो?
यो 600मा आउँछ।
600मा? के गरौँ, किनौँ कि नकिनौँ?
किन्ने माथि आउँछ। पहिले पहिले हामीले किन्दा 1500 पर्थ्यो, अहिले सस्तैमा आउँदो रहेछ।
किनौँ कि के हो? किनौँ क्या त त्यसो भए। यी मेरो फोन बोकिदिनु ल त्यति बेलासम्म।
ल म त्यहाँ माथि हेरौँ न।
ओके बोकिदिनु अङ्कलकोमा होइन त?
सुस्मितालाई बाई बाई गरिदियो नानी।
टाटा बेबी। मेरो जुत्ता भरे फाटो भने।
के हो आज त मान्छे मान्छे छ त बजारभरि। आमामामामा, ल यो पनि यस्तो हिँड्छ के, त्यही भएर बिस्तारै हिँड है भन्नुपर्ने छ यार। यसरी हिँड्ने होइन नि बजारमा। माथि रत्न पार्कमा पाउँछ, माथि रत्न पार्कमा। बिस्तारै हिँड के बिस्तारै, कतो हिँड्ने त्यस्तो नआत्तिकन। मान्छे छ्यासछुस यता हुनसक्छ।
ओके
यस्तो दिन दशाहरू चाहिँ कि कस्तो हुन्छ भने यस्तो देखेर आउँदैन, नदेखिकन फ्याट्ट हुने हो, भइहाल्यो भने सकिहाल्छ क्या।
तपाईँ हिँड्नु, म तपाईँलाई पछि।
त्यही भएर यस्तो कुलमा हिँड्नुपर्छ नि, आरामले हिँड्नुपर्छ, बुझ्यो?
Okay sir.
Safe ride के।
यहाँ हो पर हेरिदिउँ त। हेलो हेलो है
Well, यो
उता उयो म रे जाउँ।
यो गीतले National Music Award 2082, Radio कान्तिपुरको National Music Award 2082बाट best band song group award प्राप्त पनि गर्न सफल भएको थियो।
हो कहाँ
सो अहिलेको लागि I like to play this song for you all guys.
एउटा यस्तै स्ट्यान्ड एउटा दिनु नि।
मोबाइल हेऱ्यो
हिँड हिँड।
जान्थे हो मम्मी माछा पक्रो भन्दा
होइन अब केही गर्नुहुन्न, हिँड हिँड हिँड, केही गर्दैन, कसम केही गर्दैन।
डर लाग्छ। कसम पैसा चिप्लायो भने तपाईँ पैसा बोकेको छैन नि मैले।
ल ल ल ल ल, कहाँ हिँडेको यो यतिखेर?
कहाँ हिँडेको?
यहाँ तल, यहाँ तल हिँडेको।
ए घरैबाट आएको?
हजुर। कता हिँडेको तपाईँ?
मासतिर सन्जाम भनेर एकछिन मासतिर डुल्नु हिँडेको।
कता राँके जानुहुन्न? हामी पनि हिँडेको।
जाने?
जाने हो।
ल आऊ।
एक्लै हो?
अँ
साँच्चै कि?
साँच्चै?
म त मामा माइजूहरू पनि हुनुहुन्छ के, नभए म भन्छु नि त कि कसो गर्नु।
ए जाने भइन।
हिँड्नु
अँ ऊ त बहिनी पनि छ एकजना अगाडि।
सुस्मिता हो कि हो?
हो।
ए भ्लग गर्नु छ?
अँ
छ्या हुन्छ त, नभए जाँदै गर्नु त, हामी आउँछौँ।
हो ल ल आऊ।
हजुर है।
दर्शकबिन अहिले भने चाहिँ हामी मौरे जानको लागि तयारी भएर चाहिँ हामी गेटतिर आइसक्यो। अब भने चाहिँ हामी सरासर मौरेतर्फ लाग्छौँ। अनि अब यहाँ परतिर चेकिङ छ भनेको सुनेको थिएँ, के छ यसो अब मलाई हल्का कन्टेन्टै पनि हुन्छ सँगै हाल्यो भने पनि होइन। अब चाहिँ हामी सरासर जान्छौँ अनि मौरेतर्फ लाग्दैछौँ होइन। यस्तै छ दर्शकबिनहरू। अब भने चाहिँ हामी मौरे राँके बजारको लागि निस्किँदैछौँ र पर हुनुहुँदो रहेछ, के गर्ने होला त, गाह्रो भयो, तनाव भयो।
कहाँदेखि आउनुभयो सर?
हामी यता परदेखि दिक्तेरीदेखि।
के छ लाइसेन्स ब्युरो बोक्नु भएको छ?
ठिक छ सर।
के छ देखाइदिनुहोस् त।
नम्बर प्लेट देखाएर साथी, नम्बर प्लेट नम्बर प्लेट। अनि एउटै बाइकमा जाँदा भयो किन दुइटा बाइकमा?
हजुर
किन दुइटा बाइकमा?
टेस्ट गर्ने भन्दै हुनुहुन्थ्यो कि उहाँले, यस्तो हिँड्नु भएको छैन अरे कि, अनि हिँड्नु सिकाइदिउँ अनि एउटा भिडियो पनि बनाइदिउँ भनेर क्या। ल बिस्तारै अगाडि अगाडि आफ्नो साइडमा लेफ्टमा हिँड्ने ल। ल त दर्शकबिन अब भने चाहिँ हामी सरासर लाग्दैछौँ मोडेतर्फ। अब हामी जान्छौँ मोडेतिर दर्शकबिन।
नाटक चाहिँ बिर्सेँ। ए हामी त, म त डरले यही किन्नु बिर्सेछु त नि। कसम मेरो मुटु यस्तो ढुकढुक भइरहेको थियो नि। म कस्तो छु भनिदिनु होला दर्शकबिनहरू।
त्यो के टालेको बुद्धि चाहिँ
यो भनेको पिम्पल प्याच हो। मेरो परेलामा पिम्पल आएको छ। पिम्पल आएपछि मलाई नराम्रै देखाउँछ, सो त्यही भएर मैले यो टाँसेको।
त्यही भएर हो। ल ठिक छ दर्शकबिन। अनि खै त तिनीहरू त ढिलो भयो त।
खोइ फोन दिनु त, फोन। यो अङ्कलहरू चिलमा हिँडिरहेछ।
कस्तो झ्याप्पै अँध्यारो भयो त। ल त दर्शकबिन अहिले भने चाहिँ हामी मुडे डाँडा आइपुग्यौँ। मुडे डाँडाबाट चाहिँ खासै भ्यू हेर्न पाइएन है। अब यस्तै छ, दिन घुमेको कारणले गर्दाखेरि यहाँबाट चाहिँ देख्न पर्ने भ्यूहरू देख्न पाइएन। आमामा सरकारी बाइकमा शनिबार वाट के हो यो, यस्तो चाहिँ हुँदैन थियो यार। ओहो हुस्सुले बिताइहाल्यो नि यार। अलिक मिलाउन हो, सिक्दै हुनुहुन्छ क्या र। म फेरि उसको पछि पछि हिँडिरहेको थिएँ, रोक्छ जस्तै लागेको थिएन, झन्डै लडायो बुढी मामुले।
मेरो आँखै बन्द हो गया, यसको आँखा बन्द भयो।
त्यस्तै भयो, झन्डै ठोक्यो आमैसँग। ल त दर्शकवृन्द, यस्तो छ कि बाटै देख्न गाह्रो छ क्या, अगाडिको मान्छे नै देखिँदैन यार। ल त दर्शकवृन्द, अहिले भने चाहिँ हामी नुनथला आइपुग्यौँ। यहाँ आउँदा चाहिँ हल्का खुलिराखेको अवस्था छ अहिलेको सम्मको। आजको दिनमा चाहिँ यस्तो दिन धुप्यो नि, कतै केही हेर्नै पाइएन दर्शकवृन्दहरू यार। हेलो हेलो हेलो, राँके बजार सकियो, आउनु है, राँके बजारमा भेट्नुपर्छ। बालै छ क्या यहाँदेखि यहाँ परतिरसम्म चाहिँ यस्तो धुम्कीमा छ रोड चाहिँ, अनि चारैपट्टि जङ्गलै जङ्गल छ कि, अझै ड्रोन सटमा चाहिँ बबालै देखिन्छ यो। तिमीलाई बिस्तारै हिँड भन्छु, जतिखेर पनि ठिक्क हिँड न ठिक्क।
भर्खरै आइपुगेको 5 सेकेन्ड पनि भएको छैन।
अब ल अब तिमी यहाँ आइपुगेर के गर्यौ ल भन त?
केही न केही।
अनि बाटोमा अलिकति स्पिडले गर्दाखेरि जे पनि हुनसक्छ फेरि।
अनि पर्खेको आउनु भएन। यो बोकिदिनु।
त्यस्तो हो, एकदम यस्तो इजी हिँड्ने हो कि 100%, 100मा 100 म सेफ छु भनेर हिँड्ने के, त्यसरी नहिँड्नु ल अबदेखि।
अनि इजी त आएको हो नि। सरी, माफ पाम।
माथि हुन्छ। ए यता माथि, यहाँ माथि डाँडामा सर? ए हस्, डाँडामा तिम्रो त यहीँ राखिहाल्यौ, यहीँ होस् अट्छ होला कि डाँडामा लाने?
डाँडामा नलाने।
खै यहाँ राख्ने ठाउँ पनि छैन, माथि नै लगिदिनु पऱ्यो।
तपाईँको चाहिँ लिएर जानु न, मेरो त यहीँ राख्छु।
ल ल ल,
नदेखेको।
माथि डाँडामा राख्नु भन्नुभयो सरले, डाँडैतिर लिएर जानु पऱ्यो है, डाँडामा ठाउँ छ अरे। अनि यस्तो घुइँचो छ, कसरी लानु त डाँडामा मैले? आमामा, मेला त गतिलो लाग्ने रहेछ क्या, के के लाग्दो रहेछ, खेलहरू चाहिँ के के हुन्छ होला अरे क्या आज यहाँ? ए गीत बजाउनु थाल्यो फेरि यार। डाँडामा चाहिँ कहाँ लानु त डाँडामा? म त यहीँ राखिदिन्छु।
राख्नु।
ल त दर्शकवृन्द, अहिले भने चाहिँ हामी मेलामा आइपुगिसकेको। मान्छे मान्छे भन्दा अरू फाल्टो केही पनि देखिएको छैन। यो चाहिँ यसो मान्छे मान्छे भेला भएर
नथिङ न्यू गाइज, मैले एक्सपेक्ट गरेको जस्तो ऊ चाहिँ छैन रहेछ।
त्यस्तो राँके बजार राँके बजार भन्थ्यो, म चाहिँ राँके राँको बालेर बजार बस्छ होला सोचिरहेको थिएँ
पहिला चाहिँ बस्नुहुन्थ्यो होला।
कि बा भरे बेलुका चाहिँ बा भव्य हुनसक्छ, सम्भावना त्यो हुनसक्छ।
अब हाम्रो बाजे बोजूहरूको पालामा चाहिँ बस्नुहुन्थ्यो होला। अब अहिले हल्का मोडिफाई भएर यस्तो भएको होला यो बजार।
यस्तो भयो यस्तो भयो हो। ल दर्शकवृन्दहरू, म जहाँ जहाँ जान्छु हाम्रो खोटाङ जिल्लाको हेन्सम मान्छे चाहिँ त्यहाँ त्यहाँ क्यामेरा ताकेर बसिराख्नु भएको हुन्छ।
नपुगेको ठाउँै हुँदैन भनेर भनिदिनु न।
नपुगेको त ठाउँै हुँदैन नि, होइन? म पुगेको ठाउँमा जहाँ पनि हुनुहुन्छ, अझ सोच्नु कति ठाउँ पुगिराख्नु भएको हुन्छ। अनि सन्चै हुनुहुन्छ जिल्लाको सबैभन्दा हेन्सम मान्छे।
म खास बिरामी हुँदा पनि सन्चो हुने मान्छे हो, त्यही भएर सुखी र खुसी होइन।
अनि ज्वरो आएको बेला पनि कसैले मलाई के छौ भनेर सोध्यो, सन्चै छौ भनेर सोध्यो भने पनि म ज्वरो आइरहेको हुन्छ नि 104 डिग्रीको, त्यतिखेर पनि म सन्चै छु भन्ने मान्छे हो।
हजुर हजुर
अनि विशेष आज यो राके बजार चाहिँ साउनको 2 गते लाग्छ, जुन चाहिँ वर्षमा एकपल्ट लाग्छ हिसाबले नै। अनि यहाँ चाहिँ खासमा के कारण ल्याएको भन्दाखेरि एउटा कारण छ, त्यो चाहिँ अफ क्यामेरा मात्रै भन्ने हो होइन, अन क्यामेरा चाहिँ भन्नु मिल्दैन।
हजुर हजुर।
मलाई थाहा छ भनिदिउँ म अरे।
होइन, अन क्यामेरा भन्दा हुन्छ, आँप खाएको मान्छेहरू आएको।
ओ
त्यही हो मैले पनि भन्नु खोजेको।
म चाहिँ होइन दाइ, फेरि घरैबाट हिँड्दाखेरि राम्री राम्री तरुनीहरू हुन्छ होला, एकजना चाहिँ तानेर लिएर आउँछु भनेर हिँडेको थिएँ बुढीलाई क्या।
तपाईँको घरमा बुढी छ, बुढी हुँदा चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ?
अब यस्तो यो एउटा
तिम्रो फेरि यो कुरा चाहिँ मैले अहिले बिर्सेँ कि मैले बिहा गरेको छु कि छुइनँ हौ।
छोरी छ तपाईँको पनि एउटा।
ए अँ सम्झाउनु है, कस्तो बिर्सिहाल्छु कि।
सम्झाउनु सम्झाउनु बिर्सिन्छ।
होइन हो क्या, मैले बिर्सेँ क्या। अँ मैले बिहा गरेको छु ठ्याक्कै बिर्सेँ।
छोरा मान्छेको जात त हो, के गर्नु त।
अनि के तपाईँ हेन्सम मान्छेलाई थाहा हुन्छ होला सबै, प्रायः यता अलिक डुलिराखेको भएर। खास विशेष बजार चाहिँ आज के कस्तो तरिकाले लाग्छ यहाँनिर?
यो खास चाहिँ यस्तो पहिला पहिला चाहिँ धेरै ठाउँमा हाम्रो खोटाङको धेरै ठाउँमा यस्तो बजारहरू लाग्थ्यो साउनको 2 गते, विशेष राके बजार भनिन्छ। यो पनि राके बजार भयो। तपाईँको यो केपिलास उता पाथेकाभन्दा तल खोलामा पनि लाग्छ होइन। पछिल्लो समयमा चाहिँ कमै मात्रामा लाग्छ। पहिला पहिला चाहिँ तपाईँको यो चाहिँ मान्छेहरू धान रोप्ने होइन, अनि धान रोपिसकिसके पछाडि त्यो गलाइ हुन्छ नि, थकाइ हुन्छ, त्यो थकाइ मेट्नुको लागि चाहिँ मान्छे यहाँ आउने, अनि यो ठाउँमा आएर गीत गाउने, नाच्ने, नाचगान गर्ने होइन, त्यो खालको रमाइलो एउटा इन्जोय गर्नुको लागि चाहिँ एउटा यो बजार स्थापना गरेको। र धेरै बजारहरू चाहिँ यतै त तुम्सा गरिसके पछाडि बल आएपछि एकअर्कामा हानाहान गर्ने, त्यस पछाडि दुनियाँ दिवाना भएपछि धेरैवटा बजारहरू चाहिँ बन्द भयो। यो चाहिँ अहिलेसम्म छ, जो चाहिँ बुइपाको यो 14 नम्बर वडामा पर्छ यो। यहाँनिर चाहिँ जस अहिलेसम्म नै छ बजार, ठिकै छ। अब यो खास बजार चाहिँ अब हामी जस्तो बिहे गरेको मान्छेहरूको लागि चाहिँ होइन। फेरि यो मेला आइसके पछाडि एउटा रमाइलो होस् न, छुट्टै खालको यार।
अनि खास विशेष चाहिँ यहाँको खान्ते चाहिँ के हुन्छ आज?
यहाँ त पहिला पहिला त त्यही हो, अब आँप विशेष यो सिजन आँपको कटहरको, आँप कटहर खाने होइन, त्यस पछाडि नाचगान गर्ने, अब अलिअलि भयो कोदो होइन, अहिले पछिल्लो समयमा चामलको भनेको त्यो अब आराखाहरू खाने, रमाइलो गर्ने, इन्जोय गर्ने भन्ने नि खानपिन त त्यस्तो विशेष केही छैन।
हजुर।
अहिले चाहिँ यसो हेर्दाखेरि नि मान्छे चटपटे बढी खाइरहेको देखेँ। आज अलिक घाम लागेको छैन, त्यो भएर मात्रै, नत्र त यहाँ चटपटे त धेरै खान्थ्यो।
जाउँ त्यसो भए कटहर खानु,
ए डम्बर दाई नमस्कार। अब हाम्रो पत्रकारको पनि कहिलेकाहीँ इन्टरभ्यू हुन्छ नि हजुर, हेर्नु न यहाँ।
जाउँ कटहर खानु त्यसो भए। अब
खोइ कटहर खानु पनि एक्लै मन भएन।
हामी छौँ त अब।
भाइसँग के खानु र?
बहिनी नै चाहिने।
बहिनी पनि कहाँ हो त, बहिनी त भाइटिका लाउनु पऱ्यो नि।
ए ए अब हाम्रो जिल्लाको हेन्सम मान्छेले हाम्रो पनि एउटा फोटो खिचिदिनु हुनेछ उहाँले। हामी खिची माग्दैछौँ, ग्लास चेन्ज गर्दै हुनुहुन्छ यहाँ। अब बबली लेन्स।
यो लेन्स हो, अब यो लेन्स चेन्ज गरेपछि के हुन्छ र, यो प्राइम लेन्स भन्छ होइन, 1.8 को हुन्छ, फोकस लेन्स यसको एकदमै राम्रो छ।
ल ठिक छ। आज चाहिँ हामी जिल्लाको हेन्सम मान्छेको क्यामेरामा कैद हुँदैछौँ है।
ब्याकग्राउन्ड चाहिँ ननिकाल्नु है ल, गोरे।
यहाँ हेर्नु हस्, ल हेर्नु दर्शकबिन, तिन पानीको कमाल यत्रो हुन्छ। गाडीले हान्ने हो कि हैसे उठ्यो
ऐसे ऐसे
उठ्यो उठ्यो।
यो होला।
गाडीले हानिदिने हो कि?
अबि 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 दाइ
आमा डरायो,
मलाई नदेखाउनु न हौ।
हानिदिउँला जस्तो गरेर आयो होइन,
म चाहिँ किन डराउनु
मार्छ। ए आमा गाडीले हान्ने हो कि मान्छेलाई?
दा, यतिको लागि त म एक पन्च दिएरै ढालिदिन्छु होला हौ।
होइन राम राम यार, यो मान्छेलाई गाडीले ल ल पछि गयो।
अनि हेर्दा आफै हल्लिरहेछ। सो त्यो भाइहरूलाई न त्यो
अरू आफ्नो मान्छे रहन्छ, भोको पेटमा खायो क्या रे मान्छे त साह्रो पऱ्यो त यार। ला ला ला
ला ला
रन थन्ने छ खतरा यार। आमामा खतरा रन थन्ने छ, कोसँग चाहिँ ठोकिन्छ खतरा,
जाउँ।
झनै हान्थ्यो तिमीलाई होइन?
मलाई किन हान्छ, म डन हो डन।
डिओजे फेरि
अबै अबै ल अब फेरि एकछिन परतिर जाऊँ।
म को अरे फेरि भनिदेऊ त एकचोटि,
सुस्मिता राई।
को को अरे? दाइले भिडियो बनाउनु हुँदैछ।
यस्तो गर्नु, तिमीहरू जाने भए दुईजना गएर आउनु
अँ नाइ, के को दुईजना हुँदैन, तिनजना।
होइन?
सबै जाने हो।
त्यही त, गएपछि सबै जाने। मैले भनेको मान्नु भएन नि फेरि, बहिनी आऊ भन्दा आएको छु भन्दा नि तपाईँलाई म।
ल ल ल
देखा girls power guys, this is called girls power.
होइन, कस्तो अर्को ब्ल्याकमेल गर्यो नि त मलाई दर्शकबिन, ब्ल्याकमेल भयो नि त यहाँनिर।
Blackmail भन्दैन यसलाई, बिक्री गरेको
भएन त अनि अब बोलाउँदैन आउनै भइसकेपछि त अनि हुन त सही कुरा हो, दोहोरो हुनुपर्छ कुरा, सबै कुराहरू।
ए।
मैले भनेको मानेपछि उसले भनेको पनि मैले मान्नुपर्छ, त्यही हो।
त्यही त मैले फेरि दाइले भन्नुभएको नमानेको दिन छैन गाइस, दिन नभनौँ कुरा छैन भनौँ, मैले मानेको छु। अनि म आज अरुण दाई भन्दा अग्लो भएको छु।
ए ठिक छ ठिक छ। त्यो पनि फेरि होइन, उतालाई हेर्नु न, धेरै होइन, 5 इन्चको छ क्या, यत्तिको यत्तिको।
यसरी पाउँदैन।
ल दर्शकबिन अब यस्तो गरौँ न त, निस्किने भए निस्किहालौँ। अब यो खासै यहाँ केही नहुने रहेछ, मैले खास यहाँ विशेष केही पनि देखिनँ।
म चाहिँ खासमा यहाँ सुँगुरको सेकुवा खानु भनेर आएको थिएँ।
हो सुँगुरको सेकुवा, अनि कसले देला त यहाँनिर सुँगुरको सेकुवा यहाँ पाखामा।
तर
ल त दर्शकबिन, यहाँनिर चाहिँ सहयोग गर्दै हुनुहुन्छ हाम्रो नानाहरूले, नाचेर पैसा उठाइदिनु हुने अरे यहाँ, उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। यहाँ गीत बजाउनलाई रेडी हाम्रो सोस्मी बहिनी अपरेटरमा। अब यहाँनिर चाहिँ उहाँहरू कडा दमदार नृत्य दिएर चाहिँ यहाँनिर थोरै सहयोग उठाउँदै हुनुहुन्छ है त उहाँहरूले, दर्शकबिनहरू। ल ठिक छ, अहिलेसम्ममा हाम्रो नानाहरूले चाहिँ नृत्य गरेर सम्पूर्ण सबैजनाले सहयोग गरिदिनु भएको अहिले हामी यहाँनिर हेर्दैछौँ।
कति उठ्यो? ए आमा, धेरै पो उठ्यो। धन्यवाद सबैलाई, सम्पूर्णलाई है। थोरै हजुरहरूको खाता काटेर भए पनि छोडिदिनु भएकोमा धन्यवाद।
हजुर हजुर, होला यो मेरो हो, उहाँ छ, उहाँ छ
कति गर्नुभयो तपाईँले सहयोग?
सहयोग। खोइ तिम्रो ल्याऊ सहयोग, अनि ल्याउ न यहाँ।
साँच्चीको दिनु कि मसँग भएभरको दिन्छु ल।
ल ल उ यहाँ राख, आफैले राख्ने हो नि त, मैले एकजना खोजेर ल्याएँ है।
ल हाम्रो उहाँ चाहिँ तपाईँको नाम त के पो?
हजुर, मेरो नाम आनी छोइङ राई।
तपाईँको नाम? उहाँहरूले चाहिँ धेरै सहयोग गर्नु भएको छ, उहाँहरूलाई म चिन्छु है। तपाईँको घर र मेरो घर वारिपारि हो, दुईटा
हो र? उही
टाढी हो, टाढी नजिकै हो।
गीत बजाउनुहोस् न त,
ए गीत बजाऊ, गीत बजाऊ,
उहाँले चाहिँ सहयोग गर्नुभएको छ।
गीत बजाउने आयो है आयो,
माननीयज्यू
सहयोगको बर्सात।
उहाँहरूले चाहिँ हार र चप्पल लाउनु भएको छ है। माननीयज्यू
यसको लागि धन्यवाद धेरै।
ल सम्पूर्णमा धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
धन्यवाद।
धेरै ठुलो सहयोग गरेर अहिले यहाँनिर हाम्रो यत्रो भेला भइसकेको छ। यहाँहरू सम्पूर्णलाई
हाम्रो भाइहरूको अभियानमा चाहिँ
कति एकैछिनमा कति जति कति 2-3 हजार उठ्यो है,
धेरै धेरै धन्यवाद छ।
उहाँहरूलाई धेरै सहयोग भएको छ। हाम्रो अरुण दाईको चाहिँ अभियान हो यो है।
तेरिका उहाँले चाहिँ अब चिन्नु हुँदो रहेछ।
सबैजनाले सहयोग गर्नुभएको छ।
पैसा गनौँ गनौँ नाना,
गनौँ गनौँ
गर्नु न
ठुलो पहिले ठुलो, एकछिन गीत मारौँ है।
हो दाइले
अब यहाँ उ गरौँ है ल।
ल पैसा होइन, नमस्ते। अनि
11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 1 2 3 4 5 32 1 2 3 4
3.5 अरे
3265।
3265 कति 45 होला होला।
65 होइन होला, होइन होला, 4500 होला।
ल उहाँहरूलाई चाहिँ यति हाम्रोबाट
ताली ताली ताली।
सम्पूर्णले उहाँ दृष्टि दाईको लागि सहयोग गरिदिनु भयो होइन, त्यहाँ
अब उहाँलाई
सहयोग गरिदिनु भएको छ।
सम्पूर्ण
उहाँ सब सम्पूर्णमा चाहिँ एकदम धन्यवाद।
ल सम्पूर्ण परिवारलाई, सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो नानाले चाहिँ त्यहाँ हस्तान्तरण गर्नु हुँदैछ।
ल है त,
ल कति
ल हाम्रो नानाहरूले नृत्य गरेर ठुलो सहयोग गर्नुभयो र सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ गीत बजाइदिनु अङ्कल, एक झट्ट सक्ने गरिदिनु।
ल अब गीत बजाइदिनु, अब सम्पूर्णले सबैजना भेला भएर कडा दिनु पर्यो। खोइ यता आउँछ साँच्चै त यो कपाल त सबै फुलेछ त,
जुम्रा देखिन्छ क्या ल
बुढी भएछ अब यार, बहिनीहरू सबै बुढी भइसक्यो, अब के गर्नु, बिहा खुवाउँदैन यिनीहरूले।
भाउजू। अब भदै भदैनीको पास्नी खानुपर्छ अनि मात्र बिहे खानुपर्छ।
ए अँ।